Hello, hi, good morning, Bună dimineața, शुभ प्रभात है हजुर सबैमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भने माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको कृपा चाहिँ हजुर सबैमा भइरहोस्। यहाँ चाहिँ अहिले छुट्टी चलिरहेको छ होइन, यो क्रिसमसको। के गर्नु, यस्तो जाडो छ कि क्रिसमसको दिन त झन् बिहानदेखि बेलुकासम्मै पानी परेको परे गरेर घुमघाम गर्न पनि जान पाइएन। लास्टै जाडो छ, एकदम चिसो हावा चलिरहेको छ। यो जाडोमा झन् यो पानी परेर त जाडोलाई दोब्बर बढाएको छ चिसोले। यस्तै छ साथीहरू। मैले चाहिँ अहिले अब यो इन्फर्मेसन भिडियोहरू हाल्न निकै भयो नहालेको होइन, किनभने यहाँ चाहिँ धेरै जसो साथीहरू इन्फर्मेसन भिडियो हाल्नुहुन्छ होइन। अब सबैजना आउने, इन्फर्मेसन दिने होइन, इन्फर्मेसन भिडियो मात्रै मन पराउनुहुन्छ हेर्ने दर्शकहरूले पनि। त्यही भएर चाहिँ म चाहिँ यसलाई अलिक, त्यही भएर म चाहिँ अब होइन कहिले काहीँ मात्रै दिनु पऱ्यो भनेर रेगुलर रूपमा चाहिँ भिडियो अपलोड गर्न नपाइने जस्तो भयो, अलिक कामको पनि व्यस्तता होइन। ल हेर यहाँ हावाले। अस्ति चाहिँ मेरो 24 तारिक छुट्टी थिएन, ड्युटी थियो र काम गर्दा गर्दै अबेर भयो। र यहाँ चाहिँ छुट्टीको दिन चाहिँ मार्केटहरू पनि छिटो बन्द हुने रहेछ होइन। हतार हतार नुहाइ धुवाइ गर्दा ओर्दा 5 बजेको, अनि हतार हतार अब केही सामानहरू ल्याउनु पऱ्यो भनेर होइन, यसो क्रिसमस मनाउनु पऱ्यो भनेर चाहिँ मार्केटतिर गएको त 5 बजे नै बन्द भइसकेको रहेछ। यस्तो दिमाग खराब भयो कि के भन्नु। र त्यो दिन अर्को के सरप्राइज भयो भने त्यो दिन चाहिँ मेरो चाहिँ अब 24 तारिकको दिन चाहिँ अब एमबी सकिने डेट थियो होइन, जुन चाहिँ अब महिनैपछि एमबी लिन्छ नि, यसको चाहिँ अब 26 दिन हुन्छ, सरी 28 दिन हुन्छ डेट। र मेरो चाहिँ 24 तारिक सकिने, राति 12 बजे 24 तारिक सकिने, तर मैले चाहिँ 23 तारिकै रिचार्ज गराएको थिएँ। त रिचार्ज पनि भयो होइन, 6 युरो 28, सरी 6 युरो गरेको 38 ले काट्यो होइन, मोबाइल ब्याङ्किङबाट गरेको 6 युरोको 38 ले काट्यो। यो 60 जिबी आउँछ हजुरको यो 28 दिनको लागि। तर पैसा पनि काट्यो। बिहान पनि कुरा भयो एकछिन, तर एकछिनपछि त चल्दै चलेन। एकछिनमा चल्छ, एकछिनमा चल्छ, एकछिनमा चल्छ भन्दा भन्दै चल्दै चलेन। यो चाहिँ खोइ कसरी के भएको मलाई नै अचम्म लाग्यो। र मोबाइल स्विच अफ गरेर स्विच अन गर्दा पनि चलेन। अनि त्यसपछि चाहिँ म काममा गइहालेँ। 24 तारिक त काम थियो। अब घरबाट पनि फोन आयो होला के होला होइन, काम गर्दै हेर्दै गर्छु होइन, 1 घन्टा 2 घन्टापछि छैन चल्न, कता भयो के भयो। अनि फेरि त्यो बेलुका पख चाहिँ 4:30सम्ममा सबै काम सक्यो, साउले हराएको काम जति। र 4:30मा काम सकेपछि चाहिँ म फेरि सामानहरू पनि लिन र के भएको रहेछ त यो अनलाइनमा चेक गर्नु पऱ्यो भनेर। यहाँ चाहिँ वाइफाई फ्री छ नि त हाम्रो यो मेट्रो मार्केटमा। तर यहाँ अब मार्केट 5 बजे बन्द भइसकेकोले गर्दा झन् तनाव भयो। एक त जाडोमा फेरि बस चढेर बस पार्क गइयो, त्यहाँ चाहिँ नयाँ सिम लियो। यहाँ चाहिँ हजुरको सिमहरू लिँदाखेरि चाहिँ यहाँको केही आइडीहरू खोज्दैन रहेछ होइन। जस्तो कि हजुरको चाहिँ अब साउदी दुबई कतारमा नेपालमै पनि त आइडी बिना त सिम कार्ड दिने कुरै भएन। यहाँ चाहिँ हजुरको यस्तो सिस्टम रहेछ, हजुरले जतिवटा सिम लिँदा पनि यहाँ चाहिँ आइडीहरू सो गर्नु पर्दैन। र हजुरको चाहिँ अब पैसा चेन्ज गर्दा पठाउँदा चाहिँ आइडी चाहिन्छ फेरि। जस्तो हजुरसँग युरो छ, युरोलाई चाहिँ लेईमा कन्भर्ट गर्दा होइन हजुरको चाहिँ आइडी देखाउनुपर्छ। र यसरी सिम लियो, सिम लिएर घर आइयो होइन, यसो चिसो चिसो बोकेर। र नयाँ सिमबाट चाहिँ कुराकानी भयो घरतिर होइन, एमबी चल्यो। र त्यो मेरो 6 युरो चाहिँ कहाँ गयो कहाँ गयो मलाई नै अचम्म लाग्यो। हेत्तेरिका, यस्तो कसरी भयो के भयो, यो अहिले पनि चेक गर्दा देखाउँदै देखाउँदैन। यहाँ अब कल सेन्टरमा कुरा गरौँ भने यहीँको भाषामा बोल्नुपर्ने हुन्छ र भाषा नसिकी रोमानिया आउँदाखेरि एउटा यो ठुलो तनाव हुन्छ होइन त। यहाँ हेर्नु न, चिसोले रुखको पातहरू सबै झरेर कति नराम्रो देखिन्छ है। रुखको पात झरेर पनि यस्तो भइसकेको छ यहाँ हाइवे आइपुगेको अवस्था। गाह्रो छ हौ एक्लै, दुईजना हुँदा दुईजना आइन्थ्यो लखर लखर गर्दै, अहिले एक्लै। अब कमल सर पनि हुनुहुन्न होइन, उहाँको 1 महिना हुन आँट्यो, अझै 1 महिनापछि चाहिँ आउनुहुन्छ। यस्तै छ पारा यसपालि छुट्टीको बेला चाहिँ। यो चाहिँ हाइवे आइपुगेको अवस्था होइन। हजुरको यता चाहिँ सिटीतिर जान्छ, यता चाहिँ गाउँतिर जान्छ। यस्तै छ रोमानियामा। अहिले टेम्परेचरको कुरा गर्नुपर्दा 1 होला, अघिसम्म 0 थियो, अहिले चाहिँ 1 डिग्री। मैले मोबाइल होइन यसरी मार्केट आज फेरि 4 बजे बन्द हुने कुरा छ। आज क्रिसमसको दोस्रो दिन, 26 तारिक होइन। हेर्न सक्नुहुन्छ, गाह्रै छ, गाह्रै छ। चिसो पनि कस्तो खाले चिसो क्या, सियोले घोचे चाहिँ भएको छ यो गालाहरूमा नि चिसो हावाले। ढेरका चिसो चाहिँ यहाँ चिसो त चिसो ठाउँमा त बसेकै हो होइन, तर यहाँको चिसो चाहिँ नेक्स्ट लेभलको छ कि, लास्टै चिसो। ट्राउजरमाथि प्यान्ट लगाएको छ होइन, ट्राउजरमाथि प्यान्ट छ र पनि कस्तो चिसोले घोच्दैछ क्या खुट्टामा। अब हजुरहरू अनुमान लगाउनुहोस् कति चिसो छ त है। रोमानियाको चाहिँ धेरै जसो ठाउँमा चाहिँ हिउँ परिसकेको अवस्था, तर यहाँ हाम्रो एरियामा चाहिँ खालि पानी मात्रै परेर है बिजोग बनाएको छ। यो विन्टर सिजनमा चाहिँ बोट बिरुवामा पात नदेख्दा हेर्दै उजाड लाग्ने क्या, कस्तो नरमाइलो देखिने होइन। हेर्नु नि बोट बिरुवाहरू सबै पात बिनाको कस्तो नरमाइलो देखिने क्या। हजुरको हरियाली हुँदा चाहिँ अर्कै देखिने है, हरियाली हुँदा एकदम बाटोघाटो घरहरू पनि राम्रो देखिने, तर यही बोटहरू चाहिँ बिना पातको कस्तो देखिने। अस्ति अस्ति अब यही बाटोमा होइन ब्लग भिडियो बनाउँदै हिँडिन्थ्यो, कस्तो दामी देखिन्थ्यो कि हरियो पातहरू झ्याप्प झ्याप्प भएको। अहिले यो ताल छ, अहिले चाहिँ यो ताल छ, पातहरू सब झरेर हेर्न सक्नुहुन्छ। छुट्टी छ अहिले यहाँ लगभग जनवरीको 6-7 तारिकसम्म। हावा लगाइ चाहिँ मलाई अचम्मै लाग्यो, बापरे। नेपालतिर त होइन 4-5 घन्टा या लगातार लाग्यो भने 6-7 घन्टापछि त रोकिन्छ नि। यहाँ त 3 दिन भइसक्यो एक नासको हावा चलेको छ, चलेको छ। राइट, 3 दिन भइसक्यो एकै नासको हावा क्या चलेको चले, अचम्म अचम्म लाग्छ हौ। हावा फेरि यस्तो खालको कि एकदम बढी चिसो भएर होला सियोले घोचे झैँ क्या, सियोले घोचे जस्तै लाग्छ। राइट, माने बाबा माने यहाँको चिसोलाई साथीहरू, लास्टै चिसो। यत्रो ठुलो कम्पनीमा 2 हप्ता जस्तो चाहिँ एक्लै बस्नुपर्ने, सबै बन्द भइसकेको छ कम्पनीहरू। न्यु इयरपछि मात्रै खुल्छ होला सबै कम्पनीहरू। त्यसो साथीहरू, वासस्थान पनि आइपुगेको अवस्था। अब अहिलेको अवस्थामा चाहिँ एक्लै छु, लगभग 1 महिना हुन लाग्यो, अझै 1 महिना चाहिँ एक्लै बस्नुपर्ने हुन्छ यति ठुलो एरियामा, गाह्रो छ हौ। आजको हाम्रो सामानहरू रुम आइपुगेको अवस्था साथीहरू, सानोतिनो युद्ध जितेरै आए जस्तो भयो। यति बढी जाडो छ कि, यति बढी चिसो छ कि यही चिसोमा चाहिँ खालि पानी पर्ने, चिसो हावा चल्ने है। रोमानियाको चाहिँ प्रायः जसो धेरै जस्तो ठाउँमा चाहिँ होइन हिउँ परिरहेको छ र यहाँ हाम्रो एरियामा चाहिँ पानी मात्रै परिरहेको छ, हिउँ परेको छैन होइन। यस्तो यस्तो चिज ल्याएको हो साथीहरू, चिनीलाई चाहिँ जहार, चिनी ल्याएको, चिनीलाई चाहिँ जहार भनिन्छ होइन, ब्राउन सुगर। त्यसै गरी यो चाहिँ लिप्टन भइहाल्यो होइन, अदुवा र कागतीको साथमा। जाडो छ, चिया त पिउनु पर्यो नि हौ, दुध चिया नभए पनि यसो रातो चिया। अनि एउटा यो ल्याएको 2 लिटरको होइन, ब्रेड भइहाल्यो, यो पनि ब्रेड खाजाको लागि। यस्तै छ साथीहरू है, क्रिसमस पनि गयो, न्यु इयर आउँदैछ होइन त। यस्तै छ परदेशमा, जे आए पनि एक्लै होइन, यस्तै छ साथीहरू।